तिज भनेको के हो तपाईँले बुझ्नुभएको?
तिज भनेको हामी हिन्दू नारीहरूको महान चाड हो सर। र यसमा चाहिँ तिजमा अघिल्लो दिन व्रत के अरे दर खाएर भोलिपल्ट श्रीमानको आयुको लागि सौभाग्य अटल रहोस् र बिहा नगरे अनम्यारिडहरूले राम्रो श्रीमान पाऊँ भनेर लिनेलाई हामी तिज भन्छौँ सर।
तर यति बेला त तिजमा त जसले फुर्ती गर्न सक्यो, जसले महँगो साडी लाउन सक्यो, जसले डगी डान्स गर्न सक्यो, उसैलाई तिज भनेर विशेष प्राथमिकता दिन्छ।
यो यस्तो विकृति फैलियो नि सर, मैले हिजो भर्खर मात्रै एउटा भिडियो हेरेको, यस्तो कि आमामामा बियर खाएर होला भएभरको साडी पनि कहाँ पुगिरहेका छन् पुर्याएका छन् र नाच्ने तरिका त्यस्तै घिनलाग्दो। यसले गर्दा कति विकृति गर्दा। हाम्रो त हिन्दू नारीहरूको महान चाड तिज हो, हामीले त यसलाई सभ्य र सरल तरिकाले यसलाई जगेर्ना गर्नुपर्ने ठाउँमा तर विकृति फैलायौँ सर। र छाडापनका गीत पोको र सोको भनेका छन्, आफ्नो जिउको अङ्ग देखाछन्, हल्लाका छन्, बिस्तराले घोच्यो भनेको छ, त्यस्तै त्यो चिज सबैले गर्न जानेको छ, सुत्याएर उठे पनि राखेका छन् सर, त्यो कसले जानेको छैन। भुसुनोदेखि हात्तीसम्मले गरेको चिज उहाँहरूले भिजुअलमा देखाउनै पर्दैन, त्यो सबैले गरेको चिज हो। त्यही पनि आएर त्यस्ता विकृति फैलाएर नेपाली चेलीहरूको र नेपाली लोक संस्कृतिको नि एकदम नै उहाँहरूले धज्जी उडाउनु भएको छ सर।
त्यो सँगसँगै यति बेला विष्णु माझीले गीत ल्याएर चाहिँ सम्पूर्णलाई झापड हान्यो भन्ने खालको प्रश्नहरू पनि आउन थालेका छन्।
एकदम नै विष्णु माझी आएपछि हाम्रो तिजको रौनक आउँछ। उहाँले भनेको मर्मस्पर्शी गीतहरू, जुन दुःख परेको एउटा महिलाको भावनाको गीतहरू, एउटा भाउजूले बुहारीलाई गरेको, एउटा नन्द र आमाजूको कुरा, त्यही गर्नुपर्छ भन्ने छैन, तर लोक संस्कृति झल्किने, नेपाली नारीले पचाउन सक्ने गीत चाहियो भन्ने मात्रै आशय हो।
अब यति बेला युवा पुस्ताले त बालेन्द्र शाहसँग पहिलो जाने गीत पनि पचाए, सिरानीले घोच्यो पनि पचाए।
हजुर हजुर
अब अहिले विष्णु माझीले पछिल्लो समय लगभग तिजको मुखमा आएर चाहिँ आइमा आमा भन्ने एउटा पीडा, सम्भवतः यो गीतमा धेरै पीडा छ।
हजुर छ
कतै कतै विष्णु माझीले आफ्नै जीवनमा भोगेका ती शब्दहरू त त्यो गीतमा प्रयोग गरेका छैन।
सर। मलाई चाहिँ अचम्म लाग्यो, जसले पनि जब तिज आउँछ अनि हामी विष्णु माझीको खोजी गर्छौँ, उहाँले एउटा गीत टक्क निकालिदिनुहुन्छ तिजको लागि भनेर, र त्यसपछि हामी विष्णु माझी खोज्छौँ। तिज सिद्धिन्छ, विष्णु माझी पनि हामीलाई मतलब छैन। हामी चाहिँ एकदम स्वार्थी भयौँ क्या सर। गीत आउन्जेल विष्णु माझी विष्णु माझी भन्छौँ, त्यसपछि गीत भएपछि विष्णु माझी खोजी छैन। उहाँलाई आफ्नो दुःख हो भने नि यत्रो सामाजिक सञ्जाल छ। मैले बारम्बार के भनिरहेको छु भने विष्णु माझी आफ्नो खुसीले आफू रमाएर आफू नै पब्लिसिटी हुन नखोज्नु भयो, यसलाई अन्यथा लिनै पर्दैन। विष्णु माझी आफूमा खुसी हुनुहुन्छ र उहाँ भित्रै बस्नु भएको छ, गुप्तवास बस्नुभएको, यसलाई कसैले दोहोरो अर्थ लाउनै पर्दैन।
तर सङ्गीत प्रेमीहरू के भन्छन् भने विष्णु माझीको त्यति मिठो स्वर छ, उनी सङ्गीतको एउटा खम्बा हुन्, उनी लगातार आउन पर्यो, वर्षमा एउटा गीत मात्रै आउने, त्यो पनि अनुहार नदेखाउने गर्दाखेरि कता कता हामी विष्णु माझी होइन कि यो फेक हो कि, अहिले त एआईको जमाना छ, कतै स्वर पनि एआईबाट बनाइयो कि भन्ने प्रश्न पनि गर्न थाल्छ नि।
हजुर सर, प्रश्न गर्न पाइन्छ सर, तर विष्णु माझी लोक संस्कृति कोइलीको जस्तो स्वर भएको मान्छेले धेरै गीत निकाले त धेरै राम्रो नि, हाम्रो लोक संस्कृति नै जगेर्ना हुन्छ, जोगिन्छ सर। तर के गर्नु, उहाँले वर्षमा एउटा निकाल्नुहुन्छ टक्क हिट, चरी जेलैमा हो जेलैमा चरी जेलैमा। अहिले म मेरो हजुरबादेखि मेरो नातिसम्मलाई त्यो गीत कण्ठ हुन्छ। अहिलेको बिस्ताराले पोलेर के अरे सिरानीको घोच्यो र पोच्योले दुई दिन छेडी भ्युज कमाउला, लाइक कमाउला सर, तर यो गीत कसैले पनि मन पराएको त छैन नि। यहाँ हाम्रो युवा पुस्ताहरूलाई अहिले उच्छृङ्खल मन पर्ने भएर मात्रै हेरेका हुन् सर, अरू कुनै पनि होइन
तर अहिले प्यालेस होस्, विभिन्न खालका रङ्गी बिरङ्गी ठाउँहरूमा त त्यही गीतहरू धेरै बजेका सुनिन्छ, त्यसैलाई प्राथमिकता दिएको छ। कतै कतै हामी युवा पनि 21औं शताब्दीकै पछि लागेको कारणले गीत सङ्गीतले पनि हामीलाई प्राथमिकता दिएर अगाडि बढाएको हो जस्तो तपाईँलाई महसुस भयो?
सर। 21औं शताब्दी भन्दैमा लुगै नलाई हिँड्नै पर्छ भन्ने छ र? किन बिस्ताराले घोच्ने नै हो र? अनि पोको र सोको भनेर आफ्नो अङ्ग देखाउनै पर्ने हो र 21औं शताब्दीमा आएर? चेन्ज हुनुपर्छ सर। कट्टु लाएर नाचे नाच्न पाइन्छ तिजमा, आफूलाई कम्फर्टेबल लुगा लाउनु पर्यो। साडी लाउँदैमा मात्रै हिन्दू संस्कार बच्ने होइन, तर त्यसमा के कस्तो र कस्तो तरिकाको प्रस्तुत गर्ने भन्ने मात्रै भयो। हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ। हामी हिन्दू संस्कारमा बसेको मान्छेहरू हो, यसमा तडक भडक ल्याउन पाइन्छ, परिमार्जित गर्नुपर्छ, तर चाहिने भन्दा पचाउनै नसक्ने हामी हाम्रो श्रीमानकै अगाडि बसेर त्यस्ता गीतको भिजुअल हेर्न सक्दैनौँ। मेरो बाउ र छोराको अगाडि मैले त्यो भिडियो हेर्न सक्दिनँ। कोही आयो भने मैले ढोका लाउन बाध्य हुनुपर्छ। यो हो त हाम्रो संस्कार सर।
तर हामी त्यही व्यक्ति हौँ, त्यही समाजमा हुर्केका हौँ। हामी भारतका विभिन्न खालका उच्छृङ्खल भिडियोहरू हेर्न सक्छौँ त्यही मोबाइलमा, तर नेपालमै उत्पादन भएको नेपालकै कला संस्कृतिलाई चाहिँ किन पचाउन सकिरहेको छैन?
सर नेपालको कल्चर त्यो होइन नि त, हामी उच्छृङ्खल बन्ने, हामी जे मन लाग्यो त्यही गर्ने होइन नि त। अर्का देशले के गर्यो भनेर पछि लाग्ने होइन, राम्रो कुराको पछि लाग्ने हो अर्का देशमा। अर्का देशमा विकृति फैल्यो भने त्यो विकृति नेपालमा उ गर्ने हो र त्यो चाहिँ एकदम नै गलत हो सर। हेर्नलाई त अर्का देशको त आँखाको रमिता के भने जस्तै हो सर, हेरिदिन्छन्, तर त्यसमा विकृति थाहा हुन्छ, हाम्रो नेपाली समाजले त्यो पचाउन सक्दैन
त्यस्तै कुरा गर्ने हो भने त देशका विभिन्न खालका देशभक्ति गीत छन्, खै त देशभक्ति गीतले प्राथमिकता पाएको छैन, तर त्यही गीत त्यही एउटै च्यानलमा पनि एउटा देशभक्ति र एउटा ऱ्याप गीत आयो भने ऱ्याप गीतले प्राथमिकता किन पाइरहेको छ?
सर। त्यसमा उच्छृङ्खल हुन्छ, हाँसो हुन्छ, रमाइलो लाग्छ। अहिले हामी युवा पुस्ता नि यस्तै उच्छृङ्खल, हाँसी मजाकको छाडा यस्तोतिर ढल्क्यौँ क्या सर। हामी लोक संस्कृतितिर गएनौँ र लोक लयतिर नै हाम्रो त्यो बिर्सिँदै गयौँ। हाम्रो यसले गर्दा नि यो लोक संस्कृति लोप हुन्छ। त्यसैले गर्दा यस्तो जगेर्ना गर्नुपर्छ। यो जगेर्ना चाहिँ हाम्रो विष्णु माझीजीले गर्नुभएको छ
भनेपछि हामी पछिल्लो पुस्ताका युवा भनौँ, कला संस्कृतिको जगेर्ना गर्न खोज्नेहरू मुखमा राम राम बगलीमा छुरा।
एकदम नै सर। हामी होइन त्यो पनि गर्नुपर्छ, परिमार्जित हुनुपर्छ सर, तर उच्छृङ्खल र पचाउनै नसक्ने, समाजमा बसेर हेर्न सक्ने र पचाउन सक्ने हुनुपर्छ। त्यही गीतमा नाचेको सरले तिजमा दर खान गएको महिलाहरूको देख्नुभयो होला, त्यति छाडा बनेर हाम्रो तिज मनाउनु पर्ने हो त सर? हाम्रो संस्कृति त्यति छाडा हो छ त? हाम्रो अङ्गको कपडा नै हामी झिकेर अर्को व्यक्तिलाई ओढाइदिने हाम्रो त्यो संस्कृति हो त, कला संस्कृति? त्यसको विरुद्ध मात्रै आवाज उठाएको, कला संस्कृतिलाई परिमार्जित गर्नुपर्छ, तर लोक संस्कृतिलाई धाराशाहीमा राखेर होइन।
यो सँगै गायिका विष्णु माझीको गीतले छोटो समयमा राम्रो लोकप्रियता पाएका छन्, लगभग 2-3 दिनमै 2-3 मिलियन गइसकेको छ।
हजुर हजुर।
अब त्यो देखेर पनि त व्यक्ति अर्थात् कला जसले सृष्टि गरिरहेको छ शब्दहरूको, उहाँहरू पनि त अलि केन्द्रित हुनुपर्ने होला, सजग हुनुपर्ने चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
यहाँ तातै खाउँ जल्दी मरौँ भयो क्या सर, सबैलाई कमाउने धन्दा मात्रै भयो। यसले के पछि गएर के असर पर्छ, भोलिदेखि उहाँहरूको अस्तित्व के रहन्छ त? आज कमाउनु भयो ठिक छ, तर भोलिदेखि अस्तित्व रहन्छ त? विष्णु माझी भनेर हामी वर्षौँ भइसक्यो चिन्न थालेको, तर यो नयाँ आएको मान्छेहरूले उच्छृङ्खल गर्नेहरूलाई हामी सम्झिन्छौँ, सम्झिँदैनौँ। त्यसैले गर्दा नि जे कुरा हो नि त्यो कुरालाई चाहिँ हामी एकदम गहिर्याएर हेरौँ के सर।
कतै हामी यो सामाजिक सञ्जाल प्रयोग गर्नेहरूले रिल्स टिकटक हेर्ने व्यक्तिकै कारण यो खालको विकृति अगाडि बढेको हो भनेर हामी आफैमा पनि मेरो कारणले भनेर तपाईँ त्यो खालको दोष लिन सक्नुहुन्छ?
सर रिल र सामाजिक सञ्जाल छ भने जे मनलाई त्यही पोस्ट गर्न पाइयो र
छोटो लोकप्रियता अर्थात् भाइरलको लागि हरेक गरिरहेका छन् त।
त्यो भाइरल, मैले अघि नै भनिसकेँ सर, भाइरल हुनलाई लेडिजहरू नाङ्गिन थालिसके, त्यसैले गर्दा टिकटक बन्द भयो। हामीले किनभने एउटा सामाजिक सञ्जाल थियो, हामीलाई टाइम पास, हामीलाई भन्दा पनि जुन मानसिक रोगीहरू हुनुहुन्थ्यो नि, हाम्रो आमा बुवाहरू जुन बुढापाकाहरू कतै जान नसक्ने, घरमा बसेर टिकटक हेरेर रमाइलो लिइरहनु भएको थियो। यही उच्छृङ्खल क्रियाकलापले गर्दा टिकटक बन्द गर्नुपर्ने स्थिति आयो र उहाँहरूलाई त एउटा टाइम पास त भएको थियो नि। छोरा बुहारी सबै काममा जान्छन्, बुढाबुढी टिङरिङ दुईजना हुन्छ, कसैको त बुढाबुढी सँगै होला नि, कसैको एक्लै जीवन बिताइरहनु पर्ने बुढा आमाहरूलाई कति सजिलो भएको थियो। तर यस्तो विकृतिले गर्दा गर्दा बन्द भयो, भोलि अर्को चिज बन्द नहोला भन्ने छैन सर।
भनेपछि अहिले पछिल्लो पुस्ताकै कारण विभिन्न खालका घटना घटिरहेका छन्। यस्ता गीत सङ्गीतले गर्दा नेपालको कला संस्कृति नै धराशयी छ।
एकदम धराशयीमा भयो सर। अहिले यहाँ चाहिँ मान्छेले क्षणिक रूपमा हेरे, लङ लास्टिङ हेरेनन्। त्यसैले गर्दा यस्ता विकृतिहरू चाहिँ परिमार्जित गर्दै लगेर विष्णु माझीलाई चाहिँ अलिकति प्रोत्साहन गर्नु पर्यो र अब हामीले यो एउटा मात्रै गीत होइन, वर्षमा धेरै गीत निकालिदिनुहोस्, लोक संस्कृतिको जगेर्ना गर्नु पर्यो भनेर हामीले दबाब दिनु पर्यो सर।
यो सँगै तिज आएपछि विष्णु माझीलाई जसरी सम्झे त्यसभन्दा अलि अगाडि पोखराको एउटा गीत जो बालेन्द्र शाहको नाममा आएको गीतले निकै चर्चा पायो। मेयर साहबकै गीत गाएकै कारण उहाँको सरुवा भएको चर्चा पनि निकै ठुलो रूपमा आयो, त्यसबारे पनि बोल्नुभयो।
हजुर हजुर,
तपाईँलाई चाहिँ कुनै व्यक्ति राम्रो काम गर्दैछ भने उसको नाममा दुई शब्द लेख्न वा बोल्न र गीत गाउन, त्यसलाई भाका हालेर गाउन कतिको उचित हो र त्यहाँ सरुवा गर्ने के लाग्छ?
एकदम पाइन्छ सर। राम्रो व्यक्तिकै त हो नि गुणगान गाउने भने, नराम्रो भ्रष्ट नेताहरूको कसले गुण गाउँछ र? यदि पोखराको मेयर साहबले राम्रो काम गर्नुभएको त उहाँ पोखराकै मेयर साहबको विषयमा कुरा गर्नुहुन्थ्यो नि, बालेन्द्रजीको किन विषयमा कुरा गर्नु? किनभने बालेनले हाम्रो होइन राम्रो काम गरिरहेछ। काठमाडौँको टुकुचालले बालेनलाई खोजिरहेछ, सडक विभागले सबै लेखेर पुरुषार्थ गर्यो, तर टुकुचाले अहिले बालेन्द्र शाह कहाँ छ भनेर खोजिरहेछ, अहिलेसम्म केही हुन सकेको छैन। यस्तो राम्रो कुरालाई न्यु रोडको जुन हाम्रो फुटपाथको कुरा छ त्यसलाई राम्रो बनाइदिनु भएको छ, हरियाली उगा भएको छ।
हिँड्न कति सहज भएको छ, फुटपाथको व्यवस्था भएको छ। यस्तोले राम्रोलाई राम्रो भनेर गीत गाउँदा उहाँहरूलाई जेलस भयो, किनभने उहाँ स्वतन्त्रबाट आउनुभयो, पार्टीबाट आउनुभएको, कुनै कामको मिखो मारेको छैन, अर्काले काम गरेको आफ्नै स्टाफले गुणगान गादेर जेलस भयो। अब हामी सिद्धिन्छौँ 84मा, हाम्रो पतन हुन्छ, अब यसले गीत गाएर झन् यो ऊ हुने भयो भनेर उहाँहरूलाई ठर्र काम्नुभयो। त्यसपछि सरुवा गर्ने होइन, तपाईँहरूलाई सरुवा होला, होस गर्नुहोस्।
भनेपछि कता कता विष्णु माझीलाई टप्ने गरी आएको गीत थियो, तर विष्णु माझीले नयाँ गीत निकालेपछि त्यो गीत बालेन्द्र शाहको गीत चाहिँ अलिकति ओझेलमा पऱ्यो जस्तो महसुस गर्नुभयो होइन?
एकदम नै होइन सर, हाम्रो बालेन is great, हाम्रो देशको राजा हो बालेन राजा। प्रत्यक्ष निर्वाचन गरेर बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ सर, हेर्दै जानुहोस्, किनभने राम्रो चाहियो हो हामीलाई, हाम्रो चाहिएको होइन।
भनेपछि यो तिजमा यदि अवार्ड दिइयो भने तपाईँ विष्णु माझी र पोखराको चन्द्रकला काफ्ले जो हुनुहुन्छ,
वाग्ले,
चन्द्रवती वाफले जो हुनुहुन्छ, दुईजना मध्ये छान्नुभयो भने एउटा को छान्नुहुन्छ? एउटा मात्रै छान्नुहोस्।
म त उहाँ वाग्ले म्यामलाई छान्छु, किनभने उहाँले हाम्रोलाई होइन राम्रोलाई प्रोत्साहन गर्नुभयो। हाम्रो त उहाँको मेयरै हुनुहुन्थ्यो नि, हाम्रो राम्रो काम गरे भए उहाँले हाम्रोको गुण गाउनुहुन्थ्यो होला, तर राम्रोको कुरा गर्नुभयो, हामीले हाम्रो चाहिएको होइन, राम्रोको गुण गाउनु व्यक्तिलाई हाई हाई जसले नि गर्छ। म चाहिँ मैले दिनु पऱ्यो भने गिफ्ट उहाँलाई दिन्छु।
हस्, यो पछिल्लो समय तिजले जति धेरै विवाद ल्याइरहेको छ र यो विवाद यति बेला समाजमा आइरहेको छ, यसलाई जनतालाई बुझ्ने तरिकाले तपाईँले जसरी आफ्नो मनबाट लागेको विचारहरू प्रस्ट्याउनु भयो र विष्णु माझी र अहिले बालेन शाहको गीत गाउने जो गायिका हुनुहुन्छ उहाँको विषयमा खुलेर प्रशंसा गर्नु, त्यसको लागि धन्यवाद।
हस् सर।